एयरपोर्टबाट सिधै सुन बाहिर निस्किन्छ। काहे कि अटोमेटिकली त्यो स्विच, मेन स्विच हो यो।
अब नेपालमा कहीँ कतै सुन खाने छैन, तर सोह्रखुट्टेमा सुन फ्याक्ट्री नै खोलेर तपाईँको धन्दा चलाइरहेको भन्ने खबर आयो।
हजुर, त्यो त्यति त्यो तपाईँ यो अहिले नयाँ समाचार सुन्ने मान्छेका लागि नौलो कुरो हो पक्का होला।
होइन, सुनको फ्याक्ट्री छ भन्ने पहिले कहिले सुन्नुभएको थियो?
किन 1 लाख केजी सुन जुन भारत जाने सुन र यिनले खाने घुसमा खाने सुन, त्यो गर्दाखेरि आजको डेटमा वार्षिक नेपालभित्र अवैधानिक वैधानिक तवरबाट आउने सुनको किलोको सङ्ख्या भनेको लाख किलो, लाख, 1 लाख केजी हो।
1 लाख किलो, 1 कुइन्टल भनेको यो त यो केही पनि होइन त्यसो भए।
जहाँ वैधानिक रूपमा 4-5 हजार किलो पनि आउँदैन, वैधानिक रूपमा 4-5 किलो
हजुर, ए 4-5 हजार किलो वैधानिक रूपमा, 95,000 किलो चाहिँ अवैधानिक।
राजस्व जम्मा हुने गरी, राजस्व जम्मा हुने गरेर 4-5 हजार किलो, राजस्व तिर्न नपर्ने गरी 8-10 हजार किलो भनेको जनता छोराहरू उताबाट आउँदाखेरि त्यो 30 ग्राम 40 ग्राम फ्रीमा हुन्छ नि त, विदेशबाट फर्केर आउने बेला कसैले किनेर गहना बनाएर लिएर आएको, त्यसलाई हिसाब गर्नुहोस्।
हजुर
त्योबाट बाँकी रहेको भनेको अरू 80,000 किलो सुन भनेको अवैधानिक ढङ्गबाट केरुङ नाका एयरपोर्टको ठुलो बाटो हुँदै यो देश आउने हो।
हजुर।
नेपालका जनतालाई चाहिएको आवश्यकता 40,000 केजी सुन जनताको आवश्यकता, त्यो 40,000 अवैधानिक बाटोबाट पुरा हुन्छ। त्यो हरेक सुन पसललाई गएर सोधे पुग्छ र हामीले केही गर्नै पर्दैन। सुन पसल गर्ने पुग्छ।
भनेपछि दोषी त त्यो सुन पसले पनि भयो नि,
के व्यापार गर्नुपर्छ?
त्यो सुन पसले किन्दाखेरि पनि केही
राज्यले जम्मा महिनाको 11 के दिनको 11 तोला दिन्छ एउटा जिल्लालाई, एउटा जिल्लालाई दिनको 11 तोला
अनि अवैधानिक रूपले किन्नै पर्यो।
अवैधानिक। अनि कति न्युरोडा पालो आउँछ महिना एकचोटि 11 तोला।
ल एउटा कुरो भन्नुहोस् त, त्यसो भए सोह्रखुट्टेको जुन यो सुन फ्याक्ट्री जुन खोलिएको थियो, यो नेपालकै लागि खोलेको थियो कि यहाँ तपाईँको त्यसलाई विभिन्न आकार बनाएर तस्करीको लागि, इन्डिया तस्करीको लागि?
त्यो इन्डिया तस्करीको रिस्क हो नि, यहाँ बिक्या जति बिक्ने, नबिक्या मात्रै इन्डिया जाने हो। ओए पाँचखाल गोलबाट पोखरा गए जस्तो काठमाडौँमा बिकिन्जेल काठमाडौँमा, काठमाडौँबाट भाउ बढी आउने भएर काठमाडौँमा पनि बेचेर बढी हुने भयो, या सस्तो भयो भने पोखरा जान्छ नि।
हजुर,
त्यही हो अवस्था। आलु गए जस्तै हो त्यो त इन्डिया जानलाई यहाँको खपत सिद्धिएर बढी भएको इन्डिया लिएर जाने हो। र लगभग एक तोलामा
तपाईँले वार्षिक 1 लाख केजी भन्नुभयो, अनि नेपाललाई चाहिने 40,000 केजी भनेपछि 60,000 त त्यसै तस्करी हुने भइहाल्यो नि।
तस्करी गर्ने हो। तस्करी मध्येको कतिको घरमा छैन भने यी आहा, अब वर्षको खरबौँ रुपियाँ पैसा भ्रष्टाचार छ, सुन पैसा खरब छैन यहाँ।
ल कसको घरमा छ? ल ल ल ल ल ए भनाएर त त्यो तस्करी गरेको सुन चाहिँ सम्पत्ति, थायी सम्पत्तिको रूपमा कसले राखेका छन् त?
अन्य
ल भनिदिनुहोस्,
कुन दिन देश छोडेर भाग्नु पऱ्यो भनेदेखि झोला हालेर लिएर जानलाई मिल्ने गरी राखेको छ जम्मैका घर। अहिले सबै नेता घर खर्चनु न 5,000 किलो सुन मिनिमम बटुलेर लिएर आएर यहाँ धानीको कति, पाउको कति, बिसौलीको कति, अनि तराई पाउको कति, किलोको कति, ढकको कति भनेर बेच्न मिल्ने सुन छ त हो।
कसको घरमा?
हाम्रा नेताका घरमा जसका रङ्गाइनी हुन्छ।
सबै नेताको घरमा?
अनि कसरी त यिनका कसका चाहिँ बाँकी छ त? यो देशमा भ्रष्टाचार नगर्ने तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मा जाउँ होइन, अनि म चुनाव लड्छु, मलाई ठग भ्रष्टाचारी, मलाई भोट कसको चाहियो भने ठगको चाहियो, पसलमा सामान बेच्दाखेरि ठगी गर्ने, कालोबजारी, घुस दिने घुस लिने होइन, र राजनीति गर्ने, यतिले भोट हाल्ने भनेदेखि मलाई हराउन सक्ने क्षमता कसैको नि हुँदैन।
हजुर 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 हजुर।
त्यति भइसक्यो राज्यभित्र। माए ठगी कति ल ग्यारेन्टी चुनाव ठगले मात्र दिँदा जितिन्छ।
ए भने भए जति सबै ठग भयो, तिनीहरूले भोट दियो भने तपाईँ चुनाव जित्ने। त्यसपछि नेपाली जनतालाई पनि ठग बनाइसके नेताहरूले।
अब कति घुस दिने र लिने दुइटै ठग हो कि होइन?
हो,
घुस नदिइकन त कर्मचारीले घुस पाछ, घुस दिनेले चाहिँ फाइदा भएर घुस दियो कि होइन? अब भन्दै जानुहोस्, पसला बस्या मान्छेले पाएसम्म अर्कालाई पारेको छ कि छैन, त्यो ठगी हो कि होइन? उद्योगपतिहरूले ठगेको छ कि छैन? सहकारीले ठगेको छ कि छैन? अनि लघुवित्तले ठगेको छ कि छैन? नेताको काम के हो? नमस्कार पड्काउने, फर्काउने, दाम पड्काउने, मूलभूत सिद्धान्त होइन? जनतालाई नमस्कार फर्काउने, जनताले गरे नमस्कार फर्काउने, दाम पड्काउने। अरू काम केही देख्नु भएको छ यिनीहरूको चढाइमा? अरू काम केही छ यिनीहरूको? पेसागत रूपमा छ केही?
छैन। तर नि होइन, यिनीहरूको हिम्मत हेर्नुहोस् न, आँट हेर्नुहोस् न।
पेसा राजनीति होइन? त्यही सुन बोले
नेपाल सिङ्गो देशको नेपालको सबैभन्दा एक्टिभ प्रहरी भनेको सोह्रखुट्टे प्रहरी वृत्त नै हो, किनकि ठमेल एरिया पर्छ। त्यही सोह्रखुट्टेमा तपाईँको चाइनिज व्यक्तिको नाममा सुन फ्याक्ट्री नै खोलेको छ, जुन देशमा सुन खाने नै छैन वा उत्खनन गरिने गरी सुन खाने छैन।
छैन। सुन एउटै कुरो एयरपोर्टमा बसेको कर्मचारीले मलाई यसरी झुकिआएछ नि भन्ने जवाफ दिने ठाउँ बनाएर ल्याएको त हो नि, न त डाइरेक्ट लिएर आइहाल्थेँ नि। त्यो ब्रेक सुभित्र हाले के भन्यो भनेदेखि सरकारले नि कमिसन पाएको छ त्यसमा, त्यहाँको बोर्डर सेक्युरिटीले पनि पाएको छ, यो सबै खाएकै छन् उनीहरूले।
हजुर। हजुर।
त्यो पाए बापत छोडिदिया हो, होइन भने त त्यहाँ मेटल इन्डिकेटर छ नि त त्यहाँ, होइन डिटेक्ट गर्छ नि त सुन भनेर, त्यसलाई डिटेक्ट गर, उसले गर्दै गरेको डिटेक्टलाई पनि डिटेक्ट नदेखाइकन पार गराउने होइन, त्यो गराए बापत त उनीहरूलाई केही पाउँछन् उनीहरूले।
हजुर। हो।
भने पछाडि यो सबैको मिलीभगतबाट बाहिर निस्किने भएको हुनाले त्यो सुनमा सबैको सहभागिता छ, सबैभन्दा सजिलो गरी लिएर आउनु पर्ने। र हाम्रो देशमा सरकार विघटन भएर गठन हुँदा, फेरि पुनर्गठन हुँदाखेरि, अर्कोपल्ट गठन हुँदाखेरि हरेकको माग मालदार मन्त्रालय, भौतिक पूर्वाधार, गृह, अर्थ, परराष्ट्र मेरो भागा चाहियो भन्छन् होइन।
हजुर।
परराष्ट्र विदेशमै घुसकाएर विदेशमै पैसा थन्काउनलाई होइन, उताबाट ऋण ल्याउने, डलर उता सप्लाई गर्नका लागि, देश बनाउनका लागि होइन।
हजुर।
अर्थ यसै गरी भन्सार छलाएर त्यहाँबाट आएको कमिसनले पार्टी चलाउनका लागि होइन। भौतिक पूर्वाधार ठेकदारहरू सब पैसा उठाएर आफूले खाना निम्ति होइन। अनि यी मन्त्रालयहरूलाई हामी गृह जति पाए जे पाए त्यही खर्च गर्न पाइयो, शक्ति देखाएर अर्कालाई थर्काउन पाइयो होइन, उठाउनु पाइयो नि त। त्यो भएको हुनाले यिनलाई मालदार मन्त्रालय भनिन्छ,
यो मन्त्रालयको लागि लुछाचुडी गर्छन्, उनीहरूको प्रमुख माग नै त्यही रहन्छ।
गर्छन्। अनि अब त्यही भयो। अनि त्यही भएर मैले यो सुन काण्डमा यी सुनका साहुहरूलाई
हजुर।
जनताले बुझ्ने गरी राम्रो सजिलो शब्दमा मिडियामा भनेको छु।
हजुर।
मेरो आमा बाटोमा हिँड्दै हुनुहुन्थ्यो, मेरो आमालाई कसैले घरको त्यो तपाईँको घर कसको कुन हो भनेर सोध्यो।
हजुर।
आमालाई कसैले तपाईँ जानुहोस्, तपाईँले मेरो घरको छेउमा पुगे पछाडि मेरो आमालाई चिन्नुभयो, ए आमा हजुरको घर कुन हो भनेर सोध्नु त, आमाले ठाडै मेरो घर देखाइदिनुहुन्छ, तर भन्नुहुन्छ मेरो घर, मेरो घर त्यही हो भनेर मेरो घरलाई देखाउनुहुन्छ। मेरो छोरालाई गएर सोध्नुहोस्, त्यो भाइ तिम्रो घर कुन हो बाबु भनेर भन्नुहोस्, उसले पनि मेरै घर देखाउँछ होइन। श्रीमतीलाई सोध्नुहोस्, श्रीमतीले पनि देखाउने मेरै घर हो, घर मेरै हो। अब यति भनेपछि बुझ्नुभयो नि, त्यो सुनको हिस्सा खाइसके पछाडि त्यो सुन नेपाल सरकारको नि हो, त्यो सुन लगानी गर्ने हाम्रा मारवाडी समूहहरू कसो पैसा छ विदेशमा गएर किन्ने त्यसको पनि हो, त्यसमा आएकै नाफा बाँडेर खाने भए पछाडि कर्मचारी त्यसको पनि हो, यी सबैको हो, स्पष्ट छ। किनभने तपाईँ र म इन्डियाको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टबाट रक्सी ड्युटी फ्रीमा हुन्छ त्यो रेड लेबल ऊ कुनै साथी ब्ल्याक लेबलहरू यताउति, ए बाबु जेडी त्यहाँ ड्युटी फ्रीमा पाइन्छ, मलाई ल्याइदिए एक बोतल भनेर दुईजना साथीले फोन गरे, तपाईँले खानु छैन र दुईजनाले ल्याइदिए भने तपाईँले दुईजनाका लागि किन्न सक्नुहुँदैन, एकजनाको एक बोतलभन्दा दिँदैन, दोस्रो बोतल खोजिदिन्छ अथवा त्यसको ट्याक्स पर्छ बराबर।
हजुर। हजुर। ब्ल्याक लेभलहरू। हजुर।
भने पछाडि तपाईँ त्यहाँबाट आउँदा त्यसमा नि 4-5 हजार रुपियाँ पैसा त नाफा छ त होइन, त्यही प्लेन चढेर आउने हो, ती पैसा तिर्दै यहाँ आउँदाखेरि त्यति फाइदा हुन्छ। तपाईँ किन्न सक्नुहुन्छ? तपाईँले जाबो एक बोतल रक्सी होइन, एक बोतल ड्युटी फ्रीको रक्सी किन्न सक्नुहुन्न भने सयौँ किलो सुन यहाँको सेटिङ नभइकन उहाँ किनिन्छ, यो बाटो लिएर जाने गरी पहिल्यै थाहा छ त अलरेडी।
हजुर।
अस्ति नै कमिसन नपुगेको कारणले अहिलेको बजेटमै सुनको दर बढाइएको होइन, भन्सार दर।
होइन, यो सुन अर्थविदको कुरालाई अलि जनताले अलि छर्लङ्ग बुझ्ने गरी अलि स्पष्ट पनि, सटिकमा स्पष्ट पनि भनिदिनुहोस्। सबै पार्टीका नेताहरूले एकले अर्कोलाई आरोप लगाइरहेछन्। जस्तै सरकारले दीपक मल्होत्रातिर औँलो देखाइरहेछ, एमाले होइन दीपक मल्होत्रा होइन, यसको प्रमुख नायक नै गृहमन्त्री हो भनेर आन्दोलित भइरहेछ। अब काङ्ग्रेसकै सांसदहरू फेरि यसको प्रमुख नायक जिम्मेवारी लिनुपर्छ अर्थमन्त्रीले भनिरहेछन्। यो सुन तस्करीको प्रमुख नायक चाहिँ को हो बोधराज सर?
यो सुन्नुहोस्, यहाँ के हुन्छ भने मैले तपाईँको मिडियामा भन्दैछु नि, यसले हावा बोल्यो भन्छन्, यो पौला त पाराले बोल्यो भन्छन्, किनभने यो देशमा अनुभव नभएको मान्छेले बोल्न पाइँदैन, अनुभवको आधारमा मात्रै बोल्नुपर्छ होइन, अनुभवीको आधारमा मात्रै बोल्नुपर्छ।
हजुर। हजुर। हजुर।
यहाँ गृहमन्त्रीको संलग्नता छ भनेर एमाले बोल्यो किन?
भने अर्थ तपाईँले बोल्नको लागि
उसँग अनुभव छ।
ए प्रश्न दिनु त एकचोटि फेरि सुरुदेखि।
हेर्नुहोस्, यो देशमा के छ भने जससँग अनुभव छ, अनुभव भएकोले मात्रै बोल्नु पर्यो।
हजुर।
यो हामी जस्तो अनुभव नभएकाले बोल्दाखेरि हावा बोले भन्छन् जनताले होइन। जोसँग अनुभव छ, जो त्यसको ज्ञानी हो, त्यसले मात्रै बोल्नुपर्छ। त्यस्तै भएको हुनाले एमाले छ, उसँग ज्वलन्त छ नि त उसको अनुभव।
हजुर।
त्यो गृहमा हुँदाखेरि सुन तस्करी गराउन उसको हात छ, त्यसकारण उसले आरोप लाउन पाउँछ,
ए एमाले अनुभवी हो सुन तस्करीको, अनि उसले आरोप लगाएको।
अनुभवी। अनि आरोप लगायो, अनि काङ्ग्रेसले आरोप लगाउँछ, काङ्ग्रेस अनुभवी हो, उसँग हिजोको अनुभव छ नि त, त्यतिकै आधारमा आधारहीन तथ्यमा बोले होइन, उसले आरोप लगायो, किनभने उसले अनुभवको आधारमा आधार लगाएको। त्यो भएको उनीहरूलाई छुट छ। मलाई बरु तैँले के बोले भनेर गाली गर्न पाए, तँलाई थाहा छ, तँसँगै बसिछस् भन्न पाए, कसरी त हावाभरा बोल्ने भन्न पाए। उनीहरूलाई त हावाभरा बोले भन्नु परेन नि त, उनीहरूसँग त अनुभव छ र अनुभव छ।
सुन तस्करी गरेको अनुभव छ।
त्यो व्यापारीलाई मल्होत्रा त यिनीहरूका पनि लाउन पायो। यहाँ समूह छ, कयो गोल्यानको हो कि दुगडको हो कि गोल्छाको हो कि केडियाको हो कि मल्होत्राको हो कि होइन।
मल्होत्राको हो कि
हाम्रो माडबारी समूह लगानीकर्ता समूह भनिन्छ, उनीहरूसँग पैसा बढी छ, विदेशबाट आयात गर्ने सामानहरू होइन।
होइन, भारतीय एकजना व्यापारी नेपालबाट इन्डिया हुँदै दुबई भइसकेको भन्ने कुराहरू सुनिन्छ, जसले चाहिँ हङकङमा सुन तस्करीको लागि सेटिङको लागि अफिसै खोलेर बसेका थिए अरे त।
एकजना होइन यहाँका, म अहिलेको यो कार्यक्रमबाट अलिकति अप्ठ्यारो पर्दाखेरि पहिलो ठुल्लाई भाग्दैन होइन, ठुल्लाई भाग्दैन, त्यो मेरो साथी हो, पार्टनर हो ठुल्लाई।
ठुल्दै
यो सुन तस्करको सबैभन्दा ठुलो त सबैभन्दा हेड त मेरो पार्टनर हो, उसँग त मेरो बस उस जम्मै छ, अहिलेसम्म पनि कारोबार छ, जेठो भाग्दैन।
ए सुन तस्करी प्रमुख नाइके ठुल्दै तपाईँको साथी हो, ऊ भाग्दैन।
त्यो मेरो जेठो चाहिँ मेरो साथी हो, मेरो अत्यन्त अनन्य मित्र पार्टनर। अहिलेसम्म पनि अब घर जाँदाखेरि पनि उसको पार्टनरसिप मेरो पार्टनरसिप चलिरहेको छ, भोलि पनि चल्नेछ, पर्सि पनि चल्नेछ, हिजोदेखि नै चलिरहेको हो। त्यो ए म त प्रमाणित गरेर भनिहाल्छु नि।
चर्चामा आउन त बोल्नु भएन नि तपाईँले यो कुरा।
अनि त्यसपछि गएर माइलो र साइलो मसँग सँगै पढ्या नि होइनन्, कलेज पनि फरक हो, यताउति गरे म जम्मै चिन्दिनँ। यी लगानी गर्दा हुन्, तिनीहरू काम गर्छन् रे, जल्दापुर्दा छन् रे भनेर चिनेको छु मैले।
हजुर
भाइहरू के गर्छन् भनेर सोधे पछाडि त मेरो साथीले भन्छ नि, पार्टनरले, पार्टनरका भाइहरू के गर्छन् भने अलिअलि घुइरो घुइरो थाहा हुन्छ नि।
हजुर
ती भनेका यी दोस्रो माइलो र साइलो चाहिँ यतिखेर भाग्न सक्छन्। आजभोलि तिमीहरू नदेखियो, यहाँ कुरोकानी मिलिसके पछाडि फर्किनु, अहिले तिमीहरू सुरक्षित बस होइन भनेर यिनीहरूलाई थन्क्याउँछ।
हजुर।
अब जेठो चाहिँ मेरो पार्टनर कसरी भने हेर्नुहोस्, जेठो चाहिँ मेरो पार्टनर हो त्यो सुन तस्करको। त्यो पार्टनरसिपसँग मैले एक खिल्ली चुरोट खाएँ भने 100 रुपियाँ पर्ने चुरोट किनेर मैले खाँदाखेरि 9 रुपियाँ उसले राख्छ, 7 रुपियाँ चुरोट म खान्छु। मैले एक बोतल बियर 400मा किनेर खाएँ साँझ भने 225 रुपियाँ पैसा मेरो पार्टनरले राख्छ, 175को बियर म खान्छु। मैले पोहोरको साल मोटरसाइकल किने 3 लाखमा, 1 लाखको मोटरसाइकल मसँग छ, 2 लाख रुपियाँ पैसा मैले मेरो पार्टनरलाई दिन्छु।
हजुर। को हो त्यो पार्टनर तपाईँको नाम खोलिदिनुहोस् न आज।
हेर्नुहोस् है, परार घर बनाउँदाखेरि 1 करोड खर्च भयो, 40 लाख रुपियाँ पैसा मेरो पार्टनरले लिएर गयो, 60 लाखको घर मैले राखेको छु। हेर्नुहोस् है, हेर्नुहोस् अस्ति जग्गामा अनि
ए अर्थविदले सरकारलाई तपाईँको पार्टनर भन्नुभयो।
हो, अब त्यो अस्ति जग्गामा विवाद आयो, मलाई अंश चाहिन्छ भनौँ, मेरो बाकै जग्गा बिचारा मेरो बाले गौँडो तयार चाहिन्छ भनेर मेलम्ची जाने बाटोको अलिकति 300 मिटर जति जग्गामा दुईवटा मोटर अटाउने बाटो दिनुभएको थियो। अंश पुगेन भनौँ, अहिले 17 मिटर नापेर दायाँ बायाँ पिल्लर गाडिदियो, लैजा त्यो पनि मैले छोडिदिएँ। दायाँ बायाँ मलाई पयाइदिए होइन, दायाँ बायाँ 17 मिटर रे उसको, मलाई यति अंश चाहियो भनौँ, मेरो पार्टनरलाई दियो।
ए सरकारलाई तपाईँले अंश दिनुभयो,
अब मेरो यति राम्रो पार्टनर, यति सजिलो पार्टनर, अब मलाई यसको आनी बानी मलाई थाहा छैन होला त, अहिलेदेखि तिरे हो मैले।
नाम भनिदिनुहोस् त तपाईँको।
त्यो त नाम जम्मै मैले 2 रुपियाँ नोट लिएर आए पनि, 5 रुपियाँ नोट लिएर आए पनि, 1000को नोट खोजे पनि, 500को नोट लिएर आए पनि मेरो साथीको नाम नलेखे बजारमै चल्दैन। श्री नेपाल राष्ट्र बैङ्क, नेपाल सरकार जमानत पात्र हो, यो नेपाल सरकार भने त्यही हो मेरो पार्टनर।
ए तपाईँको पार्टनर मुख्य नाइके चाहिँ को हो त?
पार्टनर होइन त जम्मै चिजमा उसको हिस्सा छ।
यहाँ आजसम्म मुख्य नाइको खोजी भइरहेछ क्या सुन तस्करीमा।
मुख्य नायिकै नेपाल सरकार, उसको सिङ्गल ग्रिन सिङ्गल बेगर यस्ता काम कुनै पनि हुँदैनन्। राज्य संयन्त्रले गर्नुपर्ने निकायले नगर्ने काम भनेको कसले दिनुपर्छ?
त्यसो भए त प्रचण्डले राजीनामा दिनु पर्यो नि अहिले। प्रचण्डले
त्यो यो नैतिकताको आधार बोकेर लिएर जाँदाखेरि यो गडबडी गरे हुनाले नभए सत्तामा भएकोलाई हटाइदिने, नभए छोड्ने, होइन भनेदेखि भागसर ल्याएछ भने लिएर जाने।
नेपाल सरकारको प्रधानमन्त्री प्रचण्ड हुन्, फेरि
यतिसम्म शङ्का लागेको छ मलाई। अस्ति यो सुनकै कमिसनको पैसाले त्यो सानोमा बसेको बैठकमा शेरबहादुरको पक्षमा ठाडो भएर उभिने मान्छेले तिनले पनि खाएर बोले कि भन्ने शङ्का लागेको छ मलाई।
को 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 हो त्यो ठाडोबाट बोल्ने?
मलाई काङ्ग्रेसीमाथि शङ्का छ। मैले काभ्रेमा चुनाव लडे हो, 25,000ले घाममा भोट हाले, 20,000ले दाममा भोट हाले। त्यही दाम पाए पछाडि यहाँका नि बोले होला नि त शेरबहादुरको पक्षमा।
कार्यक्रम के निचोड आयो, खुलेआम लाइभ प्रचार गरे हो, छाती पिटेर बोल्न थाले, संरक्षण गर्न थाले। शेरबहादुरबाट जनतालाई आश छ, शेरबहादुरबाट वैचारिक रूपमा राज्य चलेको छ। शेरबहादुर आइदिएदेखि जनताको हिजोको भन्दा अझै सुख पाउँछन् भन्ने आधार छ। ल यी आधारहरू देखाउनुहोस्, तिनले बोलेका कुरालाई म मान्छु। होइन भने यसै गरी आएका कमिसनबाट बेलुका पैसा लिएको जनताले देख्ने गरी ठाडै बोल्नुपर्छ भने उनीहरूले बोले होइन, हामीलाई थाहा छैन, मोबाइलमा खिचेर ल्याउनुपर्छ फोटो। शेरबहादुर देउवालाई संसदीय दलको नेतामा भोट हालेको फोटो खिचेर लिएर भनेर हल्ला भएर चुनाव रोकिया होइन। ती समाचार हामीले के हामी गएको हो? संसद दल नेपाली काङ्ग्रेस सांसद म हो।
होइन, मुख्य नायिका चाहिँ कतिखेर खोल्ने? नेपाल सरकार नै हो।
नेपाल सरकारमा गए पछाडि नत्र तपाईँको सुन्नुहोस्, यो विरोध भयो मेरो, नेपाल सरकार होइन भन्नलाई मेरो
तर नि अब मैले बोली काटेँ, तपाईँको यो दोहोरिन्छ नभए। नेपाल सरकार नै हो, अघिल्ला सरकारहरूले एक्सपोज नगरेको कुरा प्रचण्ड सरकारले गरे, यसलाई त बहादुरी मान्ने कि तपाईँको तस्करी गरे भन्ने मान्ने?
ए बाबा तपाईँ कति प्रचण्ड सरकारलाई मात्रै मैले मानौ? खुमबहादुर खड्कालाई जेल हालेका छन् होइन यिनीहरूले, होइन? अस्तिको वाल्किनेलाई लिएर गएर जागेका छन् होइन यिनीहरूले?
हजुर हजुर हजुर
अनि पहिला पहिला अख्तियारमा मान्छेले प्रहरी अनुसन्धानबाटै जेल पर्थ्यो होइन मान्छे।
हजुर
बेला बेला सरकारले कारवाही गरे थाहा छ।
हजुर
अदालतमा कतिजना मान्छेलाई मुद्दामा लिएर गएर अदालतसँग अहिले अरबौँ रुपियाँ पैसा बक्यौता छ होइन, हर्जना जरिवाना अदालतले उठाएको छैन, फैसला भएको छ होइन, एउटा सरकारले मात्रै गरे हो, हरेक पटक सबैले गरेका छन् होइन। हेर्नुहोस्, मैले किन भने सरकारलाई यिनीहरूले गरे भएदेखि मलाई के म मानेमा सरकारले अब उचित र राम्रो काम गर्दैछ भनेर सल्युट गर्ने काम मेरो के हुन्थ्यो थाहा छ? आजको दिनमा मेरो देशभित्र हाम्रा देशवासीहरूलाई चाहिने बिहे बटुल होइन, अब हाम्रा कार्यहरू छ नि, धार्मिक कार्यहरू अथवा केही कमाएको बेलामा लगाउने गरगहनाहरू होइन, सामाजिक इज्जत प्रतिष्ठाका निम्ति पनि लगाउने गरगहनाहरू, यिनीहरूको वास्तविक माग कति हो? वास्तविक माग हामीभित्र खपत हुने त्यो बराबर राज्य कोषमा ट्याक्स आउने गरी जनताले त त्यो तोलामा तोकियाभन्दा 1 रुपियाँ सस्तो पनि पाएको छैन नि त, अन्तिम उपभोक्ताले पाइछ। बिचा चोरी भएको त त्यही राजस्वको पैसा चोरी भएको हो नि, भन्सार छल्या पैसा नै चोरी भएको हो।
हजुर।
विदेशमा पनि त त्यो बनतरुल होइन होला, खनेर ल्याएको होइन होला, किनेरै ल्याएको होला सुन। त्यो किनेर लिएर आएकोलाई जनताले कर तिरेर किनेको छ र विदेशमा पनि किनेर ल्याएको हो। राज्य कोषभित्रको पैसा नै अपचलन भएको हो। त्यो अपचलन हुन नदिने गरी त्यसलाई टाइट गर्दै यता जनतालाई चाहिने जतिलाई वैधानिक माध्यमबाट आउने गरी नीति बनाएको भएदेखि अनि मैले सरकारले काम गरौँ भनेर मान्छु।
होइन, तपाईँहरू यसरी एक हो र पूर्वाग्रही नहुनु न।
मैले पूर्वाग्रही भनेको छैन नि, भोलि बिहानदेखि सुन्नु न,
तपाईँ भुटानी शरणार्थी प्रकरण सुन्नु न, आखिर कसैले हिजो हिम्मत नगरेको काम भुटानी शरणार्थी बनाएर नेपाललाई पठाउने एक्सपोज पनि प्रचण्ड सरकारले गर्यो। त्यसपछि बालो निवास बालोटा र जग्गा प्रकरणमा पनि तपाईँको आज सयौँलाई मुद्दा हालेको छ, कतिजना त हिरासत गइसके। यसैमा मिन गुरुङलाई पनि तपाईँको हालेको छ होइन। आज यो सुन पनि हिजो अस्ति 33 केजी सुन समातिँदाखेरि त्यसलाई पित्तल बनाइन्थ्यो, त्यसलाई रफादफा गरिन्थ्यो, त्यो फाइल क्लोज गरिन्थ्यो। आज 100 किलो सुनलाई अझै बढाएर तपाईँले नै आज 1 लाख केजीसम्मको कुरा ल्याउनु भयो। यो यसमा सरकारको सफलता मान्ने हो, आफ्नै बदनाम हुने हो। मैले नै गराएको छु भने मैले नै त्यो पक्राउ किन गर्छु त त्यसो भए?
माइतीघर मण्डलाको विद्रोही हुँ म। माइतीघर मण्डलामा सरकार विरुद्ध यो काम गर्नुपर्छ भनेर विकल्पसहितको विरुद्धमा निक्लिया विद्रोही हुँ म।
हजुर
मलाई एकचोटि मात्रै भन्नुहोस्, जुरेमा आजभन्दा 1000 वर्ष अगाडि त्यो अस्ति गएको पहिरोभन्दा अगाडि कहिले चाहिँ पहिरो गएको थियो? कहिले पहिरो गएको थियो त्यहाँभन्दा अगाडि जुरेमा?
हजुर।
मलाई लिस्तीमा बा सिन्धुपाल्चोकको लिस्तीमा आजभन्दा अगाडि कहिले पहिरो गएको थियो? अनि मेलम्चीका घरै डुबाउने गरी बाढी त्यो सालभन्दा बेगर अगाडि कुन चाहिँ साल आएको थियो? नयाँ घर जो सत्ता छ त्यही बेला आयो, त्यही बेला भयो घटना।
आफै भएको हो यो।
कस्तो कुरो गर्नुहुन्छ?
अनि यही कुरो केपी ओली पालामा किन भएन, शेरबहादुर पाला किन भएन?
जो कस्तो कुरो गरे केपी ओलीले माधव नेपाललाई सिद्ध्याउनका निम्ति अब यसले अति गरो, यसलाई अब साइड लगाइदिन्छु भनेर खोलेको फाइल हो ललिता निवास।
हजुर।
अनि त्यो खोल्दै जाँदाखेरि तत्कालीन अवस्थामा माधव नेपालको ग्याङमा रहेको विष्णु पौडेल होइन, विष्णु पौडेल सुकुम्बासी, त्यो सुकुम्बासी उतै हुँदाखेरि माधव नेपालबाटै भाग खाइ भागशान्ति लिएको, तर माधव नेपाल छोडेर केपी ओली पक्षमा आएको हो।
पौडेल।
यतिसम्म हो, यति त थाहा छ नि जम्मैलाई।
हजुर।
त्यो मान्छेको ए तेरो नाम देखियो भने त फिर्ता गरिदे, तँलाई त्यहाँ परेको घाटा मेरो पार्टीमा आएको आम्दानीबाट लैजा भनेर विष्णु पौडेल जो लगाएको हो कि होइन खड्ग प्रसादले?
ओहो, गम्भीर खुलासा गर्नु।
कस्तो कुरो गरे तपाईँले?
तर यी सबैलाई थुन्ने वा यो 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 कटघरामा ल्याउन सक्ने र अहिले सबैको मुटुमा ढङ्ग ठोकाउने काम त प्रचण्ड सरकारले गरायो नि।
हो, आजको डेटमा तपाईँको प्रमाणसहित बोकेर आउने ठाउँका यी जम्मै कुराहरूलाई राखेर ल कतिपयले घुस खाँदाखेरिका प्रमाण हुँदैनन्,
यहाँले भन्दै गर्दा सुन्नु न, आजै पनि भर्खरै प्रधानमन्त्री के अरे प्रधानमन्त्री निवासमा केपी ओली स्वयं गएका छन्, जबकि आज पनि उनलाई दम्ब छ देशको सबैभन्दा ठुलो राष्ट्रवादी र ठुला पार्टीको नेता म हुँ भन्ने केपीलाई। तर प्रचण्डका बारम्बार झुक्न किन गइरहेछन्?
काहीँ केही छैन। ल अब सुन्नुहोस् तपाईँको आज सुन्नुहोस्, आजको डेटमा हाम्रो मुसे दाईसँग 900 करोडभन्दा बढी पैसा छ भन्ने हल्ला सुनेको छु।
यिनीहरूको भेट किन भएको होला आज? ल भन्नुहोस्। को मुछे दाई भने?
मुसे दाईसँग जनार्दन शर्मा होइन, अर्को हाम्रो सिंहबहादुर दाईसँग 6000 करोड पैसा छ भन्ने सुनेको छु होइन।
हजुर
सिंहबहादुर दाई भने तपाईँले चिनिहाल्नुहुन्छ होइन, जनताले पनि चिन्छन्, सिंहको अर्को पनि नाम हुन्छ।
हजुर, 6000 करोड
6000 करोड। अनि त्यस पछाडि गएर मोटामोटी 5000 करोड कपसँग छ भन्ने सुनेको छु मैले, कपमा हालेको छ भनेको छु।
कप।
क भने कमरेड, प भने प्रचण्ड, कपमा हालेको छ भन्ने सुनेको छु।
हजुर,
अब सुन्नुहोस्, यो हुँदै गर्दाखेरिका यी पैसाहरूको
बालकोटको पनि भनिदिनुहोस्।
बालकोटको त यति होइन, साथीभाइसँग उति, दुइटै जोड्दा कति, यति र उति जोड्दा कति हुन्छ?
कति हजार?
हजार ट्रक जेठै उयो टोललाई
ए, सबैभन्दा भ्रष्टाचारीको ठुलै उहाँ हो।
सबैभन्दा भ्रष्टाचारी सिंह पार्टी, उसको त यति र उति जोड्दा कति, त्यो कुरै नगर्नु त। यतिमा यति उति जोड्दा कति हुन्छ ल भन्नुहोस् त मलाई आन्सर। यति होल्डिङ चाहिँ घरलाई पै होइन, उति उति त कति कति ठाउँमा टी जति ठुला भ्रष्टाचार संस्थागत रूपमा भाग सर छुट्याएर राखे, अरूका त खानेर खर्च गर्नेमा अलिकति सिद्धिया छन्।
गिरिबन्धु टी स्टेट जति पनि ठुला भ्रष्टाचारीमा उनकै नाम अगाडि आएको देखिन्छ।
खुमबहादुरले घुस खाएको पैसा बाँड्थ्यो होइन, उनीहरूका त चोखो कमिसनको रूपमा सबैभन्दा ठुलो एमाउन्ट राखेर त्यो त दलालले खाएको कमिसन बराबर मात्रै पाउने हो एमालेको कार्यकर्ताले। त्यही भएर पार्टीमा पैसा बुझाएको, ठुलो रकम बुझाएको हुनाले एमालेकोलाई कसैलाई पनि भ्रष्टाचारको आरोप लाग्ने बित्तिकै ढाकछोप गरिहाल्छ सिङ्गो पार्टीले। भ्रष्टाचारका फाइल खोल्ने बित्तिकै थर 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 काम मुटु कामिहाल्छ। चार किर्नीवालाको कम हुन्छ, अहिले पनि भेट्न गएको चार किर्नीवालाको त केस त्यही हो होइन। उसको मुटु काम्ने, किर्नी काम्या भए पनि दुइटा काम्दाखेरि फरक पर्दैन थियो उसको होइन। चार किर्नीवालाको त मुटु काम्ने। अनि हरेकको त स्थिति हेर्नु तपाईँले, काहीँ कतै यो देशका करप्सन गर्नेमा जो सत्तामा बसेका छन्, जसले संस्थागत गरिएको छ, त्यो पुड्के गौतम थियो नि, पुड्के गौतम चिन्नुहुन्छ होइन?
हजुर,
पुड्के गौतमको पाला त ठेकामा लगाएको एयरपोर्ट होइन, सुनमा ख्याल ख्याल छ, वामदेव भन्छन् होइन, बामपुड्के भन्छन् होइन होचोलाई, हो बामपुड्के भने चाहिँ पुड्के गौतम भने मैले, वामदेव गौतम किन भन्नु त्यो होइन? पुड्के गौतमका पाला त्यो भएको। अरू पुड्के गौतमलाई सुन केसमा आउँदाखेरि मल्होत्राको नाम जोडिया जस्तो पुड्के
आजको भेटघाट पनि यही एक अर्कालाई बचाउनु पर्यो, भ्रष्टाचारीहरू हामी उम्किनु पर्यो र हामीले नै शासन गर्नु पर्यो भनेर तपाईँको सिङ्गो बालकोटै तपाईँको बालुवाटार छिरेको हो त आज।
बालकोटैको जम्मै गएर कराउँदै गएर जोगाइदिएर हटाइदिए भन्दै जाने हो, गफ गर्दै लिएर गए पछाडि अस्ति विष्णु पौडेलको 8 आना जग्गा फिर्ता गरे जानकारी थाहा भयो मालपोता गएर। जलहरीको सुन त घरा भएको तिमीहरूले ककल लगाए त्यति लिएर आयो फिर्ता भन्दाखेरि जोधा जोधै तलमाथि भएको हुँदा बढी भयो होइन, जम्मा भन्दा घरा भएको पनि जोडेर लिएर आएछ उसले, कतिले कतिले थाहा नै नभएको। त्यो भएर 10 किलो जोड्ने बेला त्यस्तो भएको जलहरी। कस्तो कुरो गरे सर्लक्क फिर्ता सेटिङ गरेर।
सब रफा दफा, सब सेटिङ
अब गाउँले छोरा एमालेलाई त ढुक्क पनि जोखेर हेरे आएन भन्ने भएन, खाएको कति थाहा छैन, त्यति लिएर थपेपछि यतिमा उति जोडेपछि कति हुन्छ भन्ने कुरो उसलाई थाहा छैन। यी सब भ्रष्ट हुन् र त्यही भएर मैले हरेकको यो अन्त्यको लागि भ्रष्टाचार करप्सन नभएको ठाउँ नदेखिया हुनाले अब आर्थिक नीति यो देशको पारदर्शी चाहियो।
भयावह छ है अब।
पारदर्शी आर्थिक नीतिका लागि 500 र 1000को नोट बजारबाट विस्थापित गराउने, हटाइदिने, सिङ्गल एकाउन्ट बनाउने, डिजिटल खाताबाट कारोबार गराउने, गरिबका छोराका 5,000 र 10,000 15,000 सयका नोटले चल्छ, पढ्नै नजाने मान्छेसँग आर्थिक हैसियत लाखौँको हुँदैन, पढे लेखेकाले हो लाखौँ र करोडलाई घुमाउने, तिनका खाता लाखको चिज हातमा नदिउँ, 500 र 1000को नोट हटाउँ, सिङ्गल एकाउन्ट बनाउँ, अन्तिम उपभोक्ताले तिरेको कर सोझै राजस्व खातामा पुऱ्याउँ।
हजुर,
अर्थात् न्युरोडा गएर तपाईँले सुन किन्दाखेरि सुनमा आएको 16,000 कर छ नि, 16,000 सोझै राजस्व खातामा जाने हो भने 16,000 मध्ये 10,000 राज्यले राख, 2,000 रुपियाँ पैसा शिक्षा कोषमा, 2,000 स्वास्थ्य कोषमा, 2,000 पेन्सन कोषमा त्यो व्यक्तिको कोषमा राखिदिउँ, सुन किनिदिन। अब रेकर्ड बसो, जनताले त तिनतिर गएको थाहा पायो नि त, क्रस म्याच भयो। अनि वैधानिक सुन बेचेको मात्रै त्यो बिल काट्न पायो, अवैधानिक सुन बेच्न पाएन, होइन?
होइन, सर्टकटमा बुझ्नुभयो जनताले। अब त भनेको त 500 र 1000को नोट चाहिँ तपाईँको त्यो ब्यान्ड गर्नु पऱ्यो।
त्यसरी बुझ्नुपर्छ। अनि
के अरे, के डिजिटल भन्नुभयो,
सिङ्गल एकाउन्ट सिस्टम बनाउनु पर्यो, एकजनाको एउटै खाता बनाउनु पर्यो, त्यही खाताबाट मात्रै खरिद बिक्री देखिनु पर्यो।
त्यो गराउनु पऱ्यो। गरिबहरूले 100 रुपियाँले पुगिहाल्छ, ठुलोले ट्रान्सफर गर्छन्।
ठुलो ट्रान्सफर गर्छ, ठुलोले चलाउँछ, ठुलोले सिक्छ, पैसा भएको मान्छेले जान्ने हुन्छ, टेक्नोलोजीका चिज।
यो बाटोले चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन्छ।
भ्रष्टाचार न्यूनीकरण भयो, तपाईँको क्रस म्याच भयो, जनताले तिरेको कर सोझै राजस्व खातामा पुग्यो, राजस्व खातामा पुगे पछाडि हिनाबिना भएन।
सरी, यो तपाईँ मुखै मुखमा सबै हिसाब किताब राख्नुहुन्छ।
अनि
तपाईँले यो बोल्दै जानुभयो भने अर्को आधा घन्टा थपिन्छ। बोरा सर, यो महत्त्वपूर्ण समय संवादको लागि जाने बेलामा।
हजुर, हस्त, नमस्कार।